आज फाइनली माथि डाँडामा घुम्न जान लागेको गाइज हो। साह्रै गर्मी भयो। अझ माथि यो इच्छाकामना गाउँपालिकाको यो पुरै डाँडा घुमेर आउने सोच बनाएको छु। हेरौँ के हुन्छ। त्यहाँको वातावरण मौसमहरू कस्तो छ म सर्लक्क कैद गरेर देखाउने कोसिसमा छु। हेरौँ त्यहाँको वातावरण कस्तो छ होइन। यहाँ त चितवनमा लास्टै गर्मी छ। माथि लेकतिर जानु मन लाग्यो गर्मीले गर्दाखेरि गाइस हो। अब कति टाइम लाग्छ, बाटो कस्तो छ होइन। बिचबिचमा भिडियोहरू बनाउने कोसिस रहनेछ मेरो है। अनि त्यसपछि गएर म तपाईँहरूलाई देखाउने नै छु। हेरौँ, let's go. यो चाहिँ हाम्रो एकदम हाम्रो कालिका आठको एकदम प्रख्यात मन्दिर कालिका मन्दिर। कालिका मन्दिर यहाँ धेरै भक्तजनको एकदम विश्वासिलो मन्दिर, प्रख्यात मन्दिर। अनि म चाहिँ यो बाटो हुँदै शक्तिखोरतिर लम्किरहेको छु गाइजु। गर्मी छ चितवनमा त गर्मी होइन, अभियसली भइ नै हाल्छ। गर्मी छ, गर्मी छन्न लाग्दैछु गाइस। माथि डाँडातिर हेरौँ त्यहाँ कतिको चिसो छ। सायद चिसो त हुनैपर्ने हो होइन, पहिला पहिला चिसो हुन्थ्यो। अब अहिले अब मौसम चेन्ज भएछ भने त मेरो भन्नु के नै रह्यो। तर जे हो चिसो अथवा तातो, म भिडियो कैद त अभियसली गर्ने नै छु र तपाईँहरूमाझ राख्ने नै छु। फाइनली शक्तिखोर आइपुग्यो। झोला बोकाउँ, लत्ता कपडा रेनकोट सबै यहीँ छ। फेरि छुटेला ल काली एकछिन बस, 1-2 घन्टा लागिरहेको। अब यहाँबाट चाहिँ म स्कुटीमा लाग्ने। खानपिन भयो भाइ? Good, let's go. यसरी त ल नि,
ल
सरर सरर टोपी खस्ने भयो। अब
नखुवाउने गरी जाउँ ल।
शक्तिखोर बजार, शक्तिखोर बजार। सोझो अगाडि चाहिँ लतौली होटेल गाइज। यताबाट मायाटार। उहाँ चाहिँ हुनुहुन्छ आजको गुरुजी रवि थापा।
लटौली।
लटौली गेट। ल गाइज पानी पर्ला एकछिन क्यामेरा लुकअप। भिजायो, पानी पऱ्यो यार यहाँ त। ओहो हो, पानी पर्यो पानी पर्यो। ठाउँ पनि दामी रहेछ, चट्ट खोला हरियाली। माथिबाट डेन्जर पानी परेछ रवि।
हजुर।
दामी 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 है, पानी नि पर्यो जाडो नि भयो, दामी। तेन्जिङ शेर्पा जस्तो देश दामी त के हो,
तेन्जिङ शेर्पा। यता देखाउनु न यता यहाँ।
पुरै अन्धकार। ओहो हो हो, जाडो त्यस्तै, बादल त्यस्तै, बादलभित्रको यात्रा गाइज। ल हेर्नुहोस्, अब तल त्यति गर्मी, यहाँ यति जाडो, कसैले पत्याउँछ? कति जम्मा कति 20 किलोमिटर होइन?
9 किलोमिटर साउथवेयरबाट त। साउथवेयरबाट 9 किलोमिटर नि।
9 किलोमिटर, ए सरी 9 किलोमिटरमा हेर्नु, यति डिफ्रेन्ट हावापानी, कस्तो अँध्यारो हो।
दामी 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 दामी। ल हेर्नुहोस् त गाइस यहाँको मौसम।
के छ दाइ? यत्तिकै यहाँ।
कता मतलब यतै पाउँछ दिदी यो
यही मासतिर।
मासतिर है? मतलब बनाइराख्नु है, हामी पनि लिएर जान्छौँ फर्किने बेला।
50 रुपियाँ मुठा लानुहुन्छ?
औ खोइ त्यो सरले के भन्नुहुन्छ अब?
50 रुपियाँ घट्छ किन्नु। कहाँ मान्छे कति दुःख जान्छ।
मुठाको 50 रुपियाँ भन्नुभएको?
मुठाको हामीले गाडीलाई दिन्छ 50 रुपियाँ गाडीले।
म पनि लिएर जान्छु अहिले फर्किने बेला है दिदी।
के माटो पऱ्यो? कस्तो तल? अहिले यहाँ मोटरसाइकल जानु मिल्दैन? मिल्दैन, मिल्दैन। यहाँ पहिरो झऱ्यो। अनि यो माटो नि त तपाईँसँग लाइट होस् त।
ल एउटा चुली डाँडो भनेको यो रहेछ। डाँडो ठिक छ, सतह चाहिँ यहाँबाट यता पदमपुर साइड, यताबाट नाराघाट। अब अहिले बादल रहेछ, देख्छ देख्छ भन्छ। अनि यता मायाटार, यता काठमाडौँ। ल यो
यो चाहिँ 14को ठाउँमा।
राम्रै पानी परेको अवस्था यार। पानी चाहिँ राम्रै परेको अवस्था गाइज।
लौ न हजुर, के गर्ने हो त्यो? ओहो, सट्टापट्टा गरेर बाटो खोल्न पाए हुन्थ्यो हजुर। ल 13 भने अरे अरे। अनि एक नम्बर कसको नाममा छ? दुई नम्बर नि? ए सायद दुई नम्बर त तलको त्यो बर्बाद बनायो कि घर भाइ सुनाएको छ। साटेन भने त बर्बाद हुन्छ त।
लागम हौ लागम, जाडो जाडो नि भयो।
हामी यति आइस भयो अनि यस्तो हो क्या।
ढिलो रहेछ,
अनि अर्को यहाँ नि बाटो उता
अलिक बिस्तारै आएको हो, हुस्सो रहेछ, हुस्सो यार।
यो माथि हो दाइ, तपाईँ भन्थ्यो नि 13 नम्बर।
ल हेर्नु चितवनमा जाडो, बडा चिसो रे, चिसो पनि चिसो, तलतिर तातो, अलिकति माथि चढ्यो चिसो। हो पार्किङ here.
भन्दा पनि अभिन्न अङ्ग छेउमा सँग घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रुमाया, सतुरले देख्ने गरी रुन हुँदैन। अभिन्न अङ्ग बिना सुलुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रुमाया, सतुरले देख्ने गरी रुन हुँदैन। जति रुन परे नि मेरै काखमा रुमाया, सतुरले देख्ने गरी रुन हुँदैन।
मिलेछ मिलेछ।
मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा।
ओ देउराली सुन्ने लाग्छ माया तिमी नहुँदा, मुटु मेरो त्यसै जल्छ स्पर्शले नछुँदा।
सपनी।